मिडिया काउन्सिल विधेयकबारे नेपाल प्रेस युनियन आन्दोलित बनेको छ। जसरी पनि विधेयक फिर्ता हुनुपर्ने भन्दै प्रेस युनियनले आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको छ। सञ्चार मन्त्री गोकुल बास्कोटाले संसदमा दर्ता गरेको विधेयकले प्रेसलाई स्वतन्त्र भएर काम गर्न नदिने भन्दै समाचारकै न्युमा पत्रकारले 10 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने कुरा जायज नहुने युनियनको दावी छ। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै नेपाल प्रेस युनियन देशव्यापी आन्दोलनमा उत्रिएको हो। मंगलबार युनियनले 77वटै जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र बुझाएको छ। यो ऐनले पत्रकारको खुट्टा बाँध्न खोजेको भन्दै प्रेस युनियन लमजुङले पनि प्रमुख जिल्ला अधिकारी मार्फत ऐन सच्याउन माग राख्दै राष्ट्रिय सभा अध्यक्ष र सभामुखलाई ध्यानाकर्षण पत्र बुझाएको छ। प्रेस युनियन लमजुङका कार्यवाहक अध्यक्ष आश गुरुङ र सचिव निरज अधिकारीद्वारा हस्ताक्षरित ज्ञापन पत्र प्रजिय मार्फत राष्ट्रिय सभा अध्यक्ष र सभामुखलाई बुझाइएको हो। विधेयक विरुद्ध युनियनले थप आन्दोलनका कार्यक्रम समेत गर्दैछ। जलविद्युत आयोजनाको हब बन्दै गएको लमजुङमा नियमित रूपमा विद्युत नआउँदा उपभोक्ता मारमा परेका छन्। यहाँका आधा दर्जन जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिसके पनि दैनिक 20 देखि 25 पटक विद्युत अवरुद्ध हुने गरेको उपभोक्ताको गुनासो छ। नेपाल विद्युत प्राधिकरण माताहातमा रहेर काम गरिरहेको लमजुङ विद्युत उपभोक्ता संस्था रानीकुवाले वितरण गरेको विद्युत लाइनमा कहिले उच्च भोल्टेज त कहिले कम भोल्टेज आउने उपभोक्ताको गुनासो छ। लमजुङवासी मात्र नभई यो समस्याबाट तनहुका साबिकका 3 गाविस रूपाकोट, चोक चिसापानी र पुरकोट समेत प्रभावित बनेको छ। लमजुङ विद्युत उपभोक्ता संस्थाले लमजुङ र तनहुमा गरी 29,800वटा घरधुरीमा विद्युत सेवा दिँदै आएको छ। 2 महिनादेखि लमजुङमा विद्युत अनियमित बनिरहेको हो। 2 महिनादेखि दैनिक 20 देखि 25 पटकसम्म विद्युत ट्रिपिङ भइरहेकाले जिल्लामा सञ्चालित इट्टा उद्योग, क्रसर, काष्ठ उद्योग, दालमोठ उद्योग, पाउरोटी उद्योग तथा अन्य साना तथा मझौला उद्योग पनि मर्कामा परेका छन्। विद्युत उपभोक्ता संस्थाका अध्यक्ष श्रीकान्त घिमिरेले केही समयता जिल्लामा ट्रान्सफर्मर पड्किने र जल्ने क्रम बढेको बताउनुभयो। सोही कारण छिनछिनमै बत्ती आउने जाने गरेको उहाँको भनाइ छ। साथै जिल्लामा रहेका विद्युतका संरचना पनि कमजोर भएको उहाँले बताउनुभयो। लमजुङको मर्स्याङदी गाउँपालिकाले आफ्नो क्षेत्रको पर्यटन प्रवर्धनको निम्ति बराहपोखरी पदयात्रा गरेको छ। धार्मिक र प्राकृतिक दृश्यावलोकनका लागि निकै महत्त्वपूर्ण गन्तव्य मानिएको बराहपोखरी प्रवर्धन गर्न अध्ययन तथा अवलोकन पदयात्रा गरेको हो। गण्डकी प्रदेश सरकारले सन् 2019लाई आन्तरिक पर्यटन वर्षको रूपमा मनाइरहँदा लमजुङको बराहपोखरी क्षेत्रको प्रवर्धन गर्न स्थानीय गाउँपालिकाले अवलोकन पदयात्रा गरेको अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। बराहपोखरी क्षेत्रको अवस्था, बास बस्न सक्ने सम्भावित ठाउँहरू, पदमार्ग अन्तर्गतका प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्पदाहरूको अध्ययन तथा अवलोकन गरेको अध्यक्ष गुरुङले बताउनुभयो। सडक पहुँचका कारण ओझेल पर्दै गएको अन्नपूर्ण पदमार्गको विकल्पका रूपमा उक्त पदमार्गलाई प्रवर्धन गर्न सके निकट भविष्यमा स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउन सकिने गाउँपालिका उपाध्यक्ष होमबहादुर विकले बताउनुभयो। पहिलो चरणमा गाउँपालिकाका अध्यक्ष गुरुङको नेतृत्वमा पदयात्रामा गएको टोलीमा प्रदेशसभा सदस्य मानाथ अधिकारी, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू सहित 31 जनाको सहभागिता थियो। तीर्थयात्रा तथा पदयात्राका लागि लमजुङको बराहपोखरी उपयुक्त गन्तव्य हो। बाह्रपोखरीमा विशेष गरी वैशाख पूर्णिमामा मेला लाग्छ। मेला बाहेक पनि वैशाखदेखि असोजसम्म साहसिक पदयात्रा गर्नेहरू बराहपोखरी पुग्न थालेका छन्। बाह्रपोखरीबाट मनासलु हिम श्रृङ्खला अन्तर्गत हर्कजुङ हिमाल, हिमालचुली, मानश्री पिक र मनासलु हिमाल दृश्य अवलोकन गर्न सकिन्छ। मनमोहक हिमाली दृश्यसँगै लालीगुराँस फुल्ने समयमा थरी थरीका लालीगुराँसले डाँडै ढाक्ने हुँदा मनोरम दृश्यावलोकनले निकै रमाइलो हुने पदयात्रीहरू बताउँछन्।
प्रकृतिमा रमाउनेहरूका लागि बराहपोखरी यात्रा निकै रमणीय हुने पदयात्रीहरूको धारणा छ। धार्मिक तथा प्राकृतिक हिसाबले महत्त्वपूर्ण यस क्षेत्रको संरक्षण गर्न सके आन्तरिक मात्र होइन बाह्य पर्यटक समेत तान्न सकिने सरोकारवालाहरूले बताएका छन्। बराहपोखरी क्षेत्रमा मानव बस्ती नहुँदा खानाको व्यवस्था आफै गर्नुपर्छ। उच्च लेक र बढी चिसो भएकाले जुनसुकै समयमा पनि बाक्ला कपडा लिएर पदयात्रीहरू बराहपोखरी पुग्ने गर्छन्। उक्त क्षेत्रमा गर्मी सिजनमा भेडीगोठ तथा गाईगोठहरू रहेका हुन्छन्। अस्थायी गोठ भए पनि बस्नका लागि भवनहरू नहुँदा पदयात्रीहरू आफैले लगेका पाल, रुखको फेद वा पहरामा ओत लाग्ने गर्छन्। जिल्लामा बराहपोखरी बाहेक मेमे पोखरी र दुध पोखरी पनि निकै आकर्षक र महत्त्वपूर्ण गन्तव्य रहेका छन्। बाह्र पोखरीबाट हिँडेको एक दिन एका बिहानपछि मेमे पोखरी पुगिन्छ। मेमे वरिपरि 5वटा पोखरी रहेका छन्। मेमे पोखरीबाट 30 मिनेटको दूरीमा दुध पोखरी पुग्न सकिन्छ। हप्ता दिनको प्याकेज बनाएर समूहमा गए बराहपोखरी, मेमे पोखरी तथा दुध पोखरीको पदयात्रामा रोमाञ्चक दृश्यापनका साथै ट्रेकिङको फाइदा लिन सकिने सरोकारवालाहरू बताउँछन्।